आज सिक्किम प्रदेश कांग्रेस कमिटीको मुख्यालयमा तपाईहरू सबै पत्रकार बन्धुहरूलाई स्वागत साथै न्यानो अभिवादन टक्राउन चाहन्छु। अब हामी माझ केही दिन मात्रै बाँचेको छ कि 11औं विधानसभा र 18औं लोकसभा अब मात्र हाम्रोमा हातमा 3 दिन जस्तो मात्र छ। 3 दिन बादमा 3 दिन मात्र छ हामीले सिक्किमको भविष्य तय गर्ने र पूर्ण सिक्किमे जनताले आफ्नो मतदान प्रयोग गर्ने दिन। र आज म चुनाव अघि जुन चुनाव अघिको यो भोट कास्ट अघिको सायद अन्तिम हाम्रो प्रेस कन्फरेन्स हुन्छ भएको छ, किनभने अब समय हाम्रो हातमा छैन र हामीले चुनाव प्रचारको निमित्त जति सक्दो जनतामा जाने कोसिस गऱ्यौँ। समय छोटो भएको कारणले हामी सिक्किमे जनतामा हाम्रो जति पनि तागतले भ्याउँथ्यो, हामीले आफ्नो समयले जति भ्याउँथ्यो त्यति हामी जाने प्रयास गऱ्यौँ र पनि हामीलाई दुःख पनि लागेको छ, किन भन्दाखेरि हामीले प्रयास गर्दा गर्दै पनि हामीसँग समय नबाँचेकोले गर्दा हामी कति हाम्रा सिक्किमे जनसमुदायको सम्मुख पुग्न सकेनौँ। उहाँहरूको समस्याहरू, उहाँहरूको विचारहरू हामी साट्न चाहन्थ्यौँ, उहाँहरूको दुःखहरूलाई बुझ्न चाहन्थ्यौँ, त्यो हामीले समयको अभावले पुग्न सकेनौँ। र तपाईँहरूको माध्यमबाट म सम्पूर्ण सिक्किमे जनसमुदायलाई, आदरणीय जनसमुदायलाई म यहाँबाट हामी तपाईँहरूकोमा आउन नसकेको कारण समयको अभावले गर्दा म उहाँहरूलाई क्षमा चाहन्छु है। अनि अब हामीले जति सक्दो तपाईँहरूले अघि आएर निडर भएर आफ्नो आफ्नो प्रतिनिधि छान्ने तपाईँहरूको हातमा छ। तपाईँहरूको हातमा एकदमै ठुलो जिम्मेवारी छ। त्यो जिम्मेवारीको बोध म तपाईँहरूलाई गराउन चाहन्छु। र सबैभन्दा मैले जति घुमेँ, जति घर दैलो अभियान गरेँ, मैले फोन मार्फत सम्पर्क साधेँ, विभिन्न ठाउँबाट मलाई जुन सुझावहरू आयो र म अति नै सबैको आभारी छु, किनभने सिक्किममा यसपालि जुन चाहिँ चुनाव हुँदैछ, जनताले पार्टीभन्दा व्यक्तिलाई हेर्ने जुन एउटा सोच बनाएका रहेछन् भन्ने कुरा मैले बुझेँ। मेरा विभिन्न सिक्किमे समुदायहरू, अति आदरणीय सिक्किमे जनसमुदायहरू विभिन्न पार्टीमा हुनुहुन्छ। जस्तै एसकेएममा पनि मेरा शुभचिन्तकहरू छन्, मेरा साथीहरू छन्, मसँग पढेका साथीहरू छन् र ती साथीहरूले पनि अब लोकसभाको चाहिँ एउटा राष्ट्रिय पार्टीलाई हामी हेर्छौँ भनेर मलाई फोनहरू गर्ने र मलाई भेट्ने जुन उहाँहरूले भेट्नुभयो, फोनहरू गर्नुभयो र त्यसरी नै विभिन्न पार्टीबाट मलाई सुझावहरू आए, फोनहरू आए र उहाँहरूलाई भेट्दा उहाँहरूले हर्षित भएर योपालि हामी एकदमै राष्ट्रिय पार्टीलाई नै ध्यान दिन्छौँ, किनभने विभिन्न समयमा विभिन्न कालखण्डमा हामीले यहाँबाट क्षेत्रीय पार्टीका उम्मेदवारहरूलाई हामी संसद बनाएर, सांसद बनाएर संसदमा पठायौँ। तर हामीले देख्यौँ 2023 को जुन सिक्किमलाई घात पर्ने विधेयकहरू आयो, त्यति बेर हाम्रा सांसदहरू बोल्न सकेनन्, किनभनेदेखि उहाँहरूसँग तल जुन समर्थन उहाँहरूले हासिल गर्नु पर्थ्यो त्यो पनि गर्नु नसक्दो रहेछ भन्ने आज उहाँहरूले छर्लङ्ग बुझियो भन्ने उहाँहरूको जुन एउटा विचारहरू हामीले जान्न पायौँ। त्यसको निम्ति उहाँहरूसँग एकदम म आभारी छु। र हामीले अब म तपाईँहरूलाई तपाईँको माध्यमद्वारा सिक्किमे जनतालाई किन सम्बोधन गर्न चाहन्छु भने हामीले एउटा क्षेत्रीय पार्टीबाट गएको सांसद र एउटा राष्ट्रिय पार्टीबाट गएको सांसदमा कति फरक छ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्छ। र सिक्किममा एउटा तपाईँले हेर्नुभयो भने कांग्रेस मात्र त्यस्तो एउटा पार्टी हो। आज तपाईँहरूले प्रजातन्त्र माग्नुभयो है, प्रजातन्त्र बहाल गरेर तपाईँको हातमा हालिदिने पार्टी र त्यसरी नै कहिले नमागिकन तपाईँहरूले सिक्किमे जनताले पनि नमागी, त्यो तत्कालीन सिक्किमका शासकहरूले भनौँ नेतृत्वहरूले पनि नमागिकन कुनै शर्त बिना 371 स्पेसल प्रोभिजन पनि कांग्रेस पार्टीले तपाईँहरूको हातमा लगाइदिएको हो। आज त्यही 371 एफलाई विभिन्न राजनीतिक पार्टीहरूले मुद्दा बनाएर त्यसलाई नै एउटा हतियार बनाएर आज भोट मागिरहेका छन्। तर कांग्रेसले बरु 371 एफ जस्तो स्पेसल प्रोभिजन दिएर पनि त्यति साह्रो घमण्ड गरेन होला। आज उहाँहरूले चाहिँ त्यसलाई हतियार बनाएर हिँडिरहनु भएको छ, हामी देखिरहेका छौँ। त्यसरी नै कांग्रेस पार्टीले नेपाली भाषालाई मान्यता दिएको छ, त्यसरी नै ट्याक्स एक्जेम्सन दिएको छ र विभिन्न सिक्किमे समाजलाई, सिक्किमका भोटिया लेप्चा जति पनि नेपालीहरू जो सिक्किमेहरू थिए, जसलाई हामीलाई 371 ले सुरक्षा प्रदान गरेको छ। आज हामी सुरक्षित छौँ भने एउटा कांग्रेस पार्टीको then हो र यसलाई तपाईँहरूले एकदमै नजिकबाट बुझ्नुपर्छ। आज हामी सुन्दैछौँ हाम्रा बीजेपीका कतिपय नेताहरूले भन्नुहुँदैछ 371 एफलाई हामी सुरक्षा राख्छौँ, 371 एफलाई हामी चलाउन दिँदैनौँ, 371 एफ नै हाम्रो एउटा मुद्दा बन्ने छ भनेर आज हामीले विभिन्न तपाईँहरूको फुटेजबाट हामीले प्रिन्ट मिडियाद्वारा, इलेक्ट्रोनिक मिडियाद्वारा र उहाँहरूकै सम्भाषणबाट हामीले पर्याप्त सुनिरहेका छौँ। र एउटा विडम्बना हो, 371 एफ हामी चलाउँदैनौँ भन्नुहुन्छ भने सिक्किममा केन्द्रीय कानुनहरू यो 5 वर्षको अन्तरालमा यहाँ बीजेपी र एसकेएमको गठबन्धन यो समयभित्र चल्दा सिक्किममा कति कानुनहरू आए, के 371 उहाँहरूले तरलीकरण गरेको होइन? मेरो उहाँलाई प्रश्न छ। आज तपाईँहरूले हेर्नुभयो त्यो one nation one nation one birth right जस्तो जुनले चाहिँ तपाईँहरूलाई कस्तो खालको त्यसले अधिकार दिएको छ भन्ने कुरा तपाईँहरूले त्यसलाई स्पष्ट रूपमा सर्च गरेर पढ्न सक्नुहुन्छ। त्यसरी नै सिए आयो, एनआरसी आयो, one nation one ration card आयो, यस्ता विभिन्न किसिमका कानुनहरू, मोटर भेहिकल एक्ट आयो र सिक्किममा यस्ता विभिन्न किसिमका केन्द्रीय कानुनहरू बीजेपीकै कार्यकालमा लागू भयो र बीजेपीकै सरकार केन्द्रमा हुनु र राज्यमा पनि उहाँहरूको घटक दल भनौँ एसकेएम पार्टीको मिलीभगतको सरकार हुँदा लागू भइरहेको छ। र आज उहाँहरूले भन्नुहुन्छ कि हामी 371लाई सुरक्षा गर्छौँ भनेर सिक्किमे जनतालाई भ्रमको राजनीति गरेर, भ्रमको राजनीति खेती गरेर आज अल्मल्याउने काम गर्नुहुँदैछ। यसदेखि तपाईँहरू सतर्क रहनुपर्छ, किनभने उहाँहरूको देखाउने र चबाउने दाँत भिन्दा भिन्दै छ। किनभने सिक्किम अब जटिल अवस्थामा पुग्दै जाँदैछ। हाम्रो 371 एफ एकदमै तरलीकरण भएर गएको छ र कांग्रेस पार्टीले 371 स्पेसल प्रोभिजनलाई नै मुद्दा बनाएर अगाडि आएको छ। केन्द्र नेतृत्वहरूले पनि तपाईँहरूको सामु आएर तपाईँहरूकै माध्यमबाट जनतालाई 371 एफकोलाई लिएर हामी सुरक्षाको ग्यारेन्टी दिएर हामी अगाडि बढ्नेछौँ, कार्यक्रम गर्नेछौँ भनेर तपाईँहरूकै माध्यमबाट भन्नुभएको छ। र म यही भन्न चाहन्छु सिक्किमे जनतालाई, अब तपाईँहरूले सोच्नुपर्छ, तपाईँहरूले एउटा दिगो एउटा सङ्कल्प लिएर काम गर्नुपर्छ। केन्द्रमा हामीले सिक्किमलाई अब बचाएर राख्नु हो, केन्द्र स्तरमा सिक्किमलाई हामीले सुरक्षित राख्नु हो भने एउटै विकल्प हो कांग्रेस पार्टी। किन कांग्रेस पार्टी जहिले सिक्किमको पक्षमा, कांग्रेस पार्टी जहिले पनि 371 एफको पक्षमा रहेको सर्वविदितै छ। किनभने 371 को जन्मदाता भनेको, जन्म जननी भनेको चाहिँ कांग्रेस पार्टी हो। अनि जसले नानी, एउटा आमाले नानीलाई जन्म दिन्छन् भने त्यो नानीलाई आमाले स्याहार सुसार गर्छिन्, माया गरेको हुन्छ, जति नै ठुलो हुँदा पनि जहिले पनि माया गरेको हुन्छ। त्यसरी नै कांग्रेस पार्टीले सिक्किम र सिक्किमे जनता र सिक्किमले पाएको प्रावधानहरूको जहिले माया गरेको छ। यसलाई तपाईँहरूले बुझ्नुपर्ने अब आज दिन आएको छ। र हामी सुन्छौँ यहाँनिर विभिन्न उम्मेदवारहरू खडा छन्, उहाँहरूले यो काम गर्छु त्यो काम गर्छु भन्छन्। म दाबीको साथमा भन्छु, आज तपाईँहरूले कांग्रेस पार्टीको उम्मेदवारलाई हराएर जानुभयो भने बीजेपीले भोलिको दिनमा सिक्किम विरोधी कुनै पनि कानुन, जस्तै 2023 को जुन फाइनेन्स बिल आयो त्यस्तै अर्को बिल ल्यायो भने भोलिको दिनमा त्यो एकल यहाँबाट गएको उम्मेदवारले जति नै विरोध गर्दा पनि कांग्रेस पार्टीले सदनमा समर्थन दिएन भने के हुन्छ त्यो तपाईँहरूले सोच्नुपर्छ। किनभने तपाईँहरूले भन्ने गर्नुहुन्छ तल कांग्रेस पार्टीले समर्थन दिन्छ नि, कांग्रेस पार्टीले किन समर्थन दिएन भनेर भन्नुहुन्छ। तर म तपाईँलाई स्पष्ट रूपमा भन्छु, किनभने जब आफ्नो उम्मेदवार हराउँछ भने कांग्रेस पार्टीले त्यति बेला समर्थन दिएन, नदिन पनि सक्छ, दिएन भने हाम्रो सिक्किमको अवस्था के हुन्छ त्यो तपाईहरूले एकदमै बुझ्नुपर्छ। र तल पार्लियामेन्टमा भनेको चाहिँ आज यहाँ बाघ जस्तो गर्जेर म यो गर्छु त्यो गर्छु यो काम गर्न सक्छु भनेर जति नै बाघ जस्तो गर्जे पनि त्यो पार्लियामेन्टको सदन त्यहाँनिर गर्जन भन्दा बेसी हामीलाई त्यहाँको समर्थनको जरुरी हुन्छ। हामीले सामूहिक त्यहाँको समर्थन पायौँ भने मात्रै हामीले काम फत्ते गर्न सकिन्छ। र म दाबीको साथमा तपाईँहरूलाई भन्न चाहन्छु कि सिक्किम प्रदेश कङ्ग्रेसको तर्फबाट म तपाईँहरूलाई भन्न चाहन्छु र म एउटा उम्मेदवारको हैसियतमा भन्न चाहन्छु, यदि भोलिको दिनमा सिक्किमे जनताले सोचेर एकपल्ट कङ्ग्रेस पार्टीलाई, राष्ट्रिय पार्टीलाई मौका दिएर सदनमा पठाउनुपर्छ भन्ने सोच बनाउनु भयो भने म निश्चय नै दाबेर म तपाईँहरूलाई पुरा विश्वासको साथ भन्न चाहन्छु, म सम्पूर्ण कङ्ग्रेस र कङ्ग्रेस पार्टीका समर्थक जति पार्टी सदनमा भएका सांसदहरू हुन्छ उहाँहरूको विश्वास, उहाँहरूको साथ लिएर म त्यो सदनमा काम गर्न सक्छु। त्यो जुन चाहिँ सदनमा जुन पाराले हामी साथ र विश्वास पाउँछौँ त्यो अन्य पार्टीबाट अथवा क्षेत्रीय पार्टीबाट गएकाहरूले पाउँदैनन्। त्यो एकदम ध्रुव सत्य र हामी किटानसँग भन्छौँ। तपाईँहरूले देख्नु भएको छ आजसम्म सिक्किममा हामीले पठाएका क्षेत्रीय पार्टीका सांसदहरूले आवाज उठाए होलान्, तर आज त्यसलाई फत्ते किन गर्न सकेनन् भने उनीहरू जहिले पनि एक्लो भए, उनीहरूले त्यहाँ सामूहिक समर्थन पाउन र जुटाउन सकेका छैनन्। र त्यही कारण हो आज विभिन्न केन्द्रीय कानुनहरू सिक्किममा लागू भइरहेको छ। आज 2023 को यदि फाइनेन्स बिल जस्तो चाहिँ त्यो टेबलमा आउँदा सिक्किमबाट तपाईँहरूले कुनै अगाडिको चुनावमा कङ्ग्रेस पार्टीबाट सांसद पठाउनु भएको थियो भने त्यो विरोध हुन्थ्यो। त्यो विरोध हुँदाखेरि त्यहाँ समग्र सांसदहरूले विरोध गर्थे, त्यसले गर्दा सहयोगी सांसदहरूले पनि त्यसलाई विरोध गर्नु सघाउँथे। त्यसले गर्दा हामी यो बिललाई पनि रोक्न सक्थ्यौँ, तर हामीले खुल्ला मैदान त्यहाँनिर छोडेको जस्तो भयो र तपाईँहरूले यसलाई एकदमै गम्भीरतासँग सोच्नुपर्छ। र आज हामी हेर्छौँ, आज विभिन्न हाम्रो मुद्दाहरू थियो, हामी कहाँ कहाँ चुकेर गयौँ भन्दा आज हेर्नुहोस् हाम्रो अगाडि विभिन्न छ, जस्तै हामीले इनर लाइन पर्मिटको कुरा हाम्रो छ, एलटी सिटको कुरा छ, नेपाली सिट रिजर्भेसनको कुरा छ। यस्ता विभिन्न विभिन्न मुद्दाहरू लम्बित भएको कति वर्ष भएर गयो, तर आज क्षेत्रीय पार्टीबाट गएका सांसदहरूले यसलाई पुरा गर्न किन सकेनन्? तपाईँहरूले स्पष्ट बुझ्नुहुन्छ। किनभने त्यहाँनिर यहाँ जति नै गर्जे पनि, जति नै यहाँनिर ढाक फुकाए पनि तल गएपछि उहाँहरूले समर्थन पाएनन् भने मोसो जस्तो स्थिति भएको हामीले सांसदहरू कुनामा बस्दा सिक्किम आमालाई लुछी लुछी गर्न त्यहाँनिर बिल पास भयो। सिक्किम आमाको त्यहाँ बलात्कार जस्तो स्थिति हुँदाखेरि पनि सिक्किमका सांसदहरू कुनामा बसेको हामीले देखेका छौँ। त्यसले गर्दा अब सिक्किमलाई सुरक्षा गर्नुपर्छ भने तपाईँले केन्द्रीय पार्टीको सांसद छान्नुपर्छ, यो चुक गर्नु हुँदैन। किनभने सिक्किम अप्ठ्यारो स्थितिमा पुग्दैछ। किनभने तपाईँहरूले हेर्नुहोस्, प्रधानमन्त्रीले केही वर्ष अगाडि बेङ्गालमा आउँदा गोर्खाओंका सपना मेरा सपना भन्नुभयो, तर त्यो सपना पुरा भएन। उहाँको इन्टेन्सन उहाँहरूको के थियो? तर केही समय अगाडि त्यही बेङ्गालमा आउँदा तपाईँहरूको अब तपाईँहरूले मागेको माग, तपाईँहरूको अब जुन माग छ त्यो चाहिँ एकदम नजिक आइपुगेको छ भन्नुभयो, तर के थियो भनेर स्पष्ट गर्नु भएन भने अर्कोपट्टि राजु विष्टले भन्नुभयो कि तपाईँलाई पर्मानेन्ट सल्युसनको कुरा बार बार त्यसलाई नै मुद्दा बनाएर उहाँले पटक पटक त्यहाँनिर त्यहाँको जनतासँग खेल्नुभयो। तर तपाईँहरू मिडियाले उहाँबाट सोध्नुभयो है, तपाईँको पर्मानेन्ट सल्युसन चाहिँ के हो भनेर सोद्धाखेरि युटी हो कि गोर्खाल्यान्ड हो भन्दा दुइटैमा जवाब दिनु भएन भने त्यसको कारण चाहिँ गम्भीर छ। हामीले सोच्नुपर्छ। भोलि आज हामीले कुनै दिन एउटा राष्ट्र थियो, हाम्रै गल्ती भयो होला, हाम्रा पूर्व नेताहरूको गल्ती गरे होला, हामी राज्यमा आयौँ, अब राज्यबाट हामी जिल्लामा पुग्न कति बेर लाग्दैन र हाम्रो जुन सुरक्षा कवचहरू खत्तम हुन कति बेर लाग्दैन। त्यसले गर्दा आज केन्द्रमा सशक्त एउटा सांसदको जरुरी पर्छ र त्यसको निम्ति कांग्रेस पार्टी नै एउटा विकल्प, सिक्किमको लागि एउटा विकल्प बाँचेको छ। र सम्पूर्ण सिक्किमे जनतालाई म आह्वान गर्न चाहन्छु, एकपल्ट तपाईँले कांग्रेस पार्टीको सांसदलाई मौका दिएर हेर्नुहोस्। आज तपाईँले यत्रो लामो प्रजातन्त्रदेखि आजसम्म तपाईँहरूले सांसदहरू बनाउँदै पठाउनु भयो, तर अब 5 वर्ष कांग्रेस पार्टीलाई तपाईँले मौका दिएर सदनमा हेर्नुहोस्, तपाईँले सदनमा हामी कसरी आवाज उठाउँछौँ र हामी कसरी समर्थन हासिल गर्छौँ त्यो हामी यसो विश्वासको साथ तपाईहरुलाई भन्छौँ। हामी सुन्छौँ यहाँनेरि सदनमा हामी काम गर्न सकेनौँ भने राजनीतिबाट सन्यास लिन्छौँ भन्ने कुराहरू सुन्छौँ। त्यस्तो राजनीतिबाट सन्यास लिन्छु भन्नु त्यो चाहिँ एउटा कायरपना हो। किनभने जसको मनभित्र काम गर्नु सक्दिनँ कि बा मैले काम गर्नु सकिनँ भने जनताले भोलि मलाई के भन्ने हो, त्यसको निम्ति मैले एउटै विकल्प हो मेरो त राजीनामा हो अथवा म राजनीतिमा आउँदिनँ भन्नु एउटै विकल्प उहाँहरूसँग बाँचेको हुन्छ। र म सम्पूर्ण सिक्किमे जनतालाई विश्वास दिलाउन चाहन्छु, म कहिले पनि यो भन्दिनँ कि म काम गर्नु सकिनँ भने म राजीनामा दिन्छु, सन्यास लिनु भन्दिनँ, किन मलाई पूर्ण विश्वास छ म केन्द्र पार्टीको सम्पूर्ण सांसदहरूलाई साथमा लिएर म काम गर्न सक्षम छु। त्यसकारण म त्यो खालको कायर कुराहरू सिक्किमे जनतालाई पहिल्यै बताउन चाहदिनँ र तपाईहरुले यो कुराहरूलाई अब मनन गर्नुपर्छ र चिन्तन गर्ने दिन आएको छ। आज हेर्नुहोस्, हाम्रा यस्ता कति लम्बित कुराहरू हामीसँग छन् र हामीले गर्नुपर्ने धेरै धेरै कामहरू सिक्किमका जति कामहरू रहेका छन् त्यसलाई अब फत्ते गराउनु हो भने हाम्रोमा समय एकदमै हाम्रोमा जटिल अवस्थामा हाम्रो सिक्किम पुगेर गएको छ। त्यसले गर्दा भोलिको दिनमा त्यति बेला त्यो नहोस्, हामीले त्यो ठाउँमा केन्द्रको पार्टीको एउटा सांसद पठाएको भए आज केन्द्र पार्टीको सहयोग पाउने थियो, कङ्ग्रेस पार्टीको सहयोग पाउने थियो र हामी चुकेछौँ भनेर फेरि देब्रे हात गालामा लाएर बस्नुपर्ने, त्यहाँदेखि अरू हाम्रोमा केही पनि विकल्प रहँदैन र हामीले समय हुँदै गर्नुपर्छ। भोलि भालुले डाँडा काटेपछि बाम्फोक हल्लाउँदा हुँदैन। हाम्रो सिक्किममा प्रविधि छ, जब जब भालुले डाँडा काट्छ अथवा समय बित्छ तब मात्रै हामी बाम्फोक बोकेर दौडिने हाम्रो एउटा प्रविधि छ। यो प्रविधिलाई सिक्किमे जनताले अब एकदमै गम्भीर भएर सोच्नुपर्छ र सोचेर अब काम गर्नुपर्छ भन्ने म तपाईहरुको माध्यमबाट सम्पूर्ण सिक्किमे जनतालाई आह्वान गर्न चाहन्छु। र तपाईहरुले विश्वास गर्नुहोस्, एकपल्ट विश्वास गर्नुहोस्, किनभने मैले यो सांसदको जति बेला मलाई तलबाट टिकट दिएको थियो त्यति बेरै मैले मेरो हाइकमान्डहरूसँग बात गरेँ। मैले यति नै कुरा उहाँहरूसँग राखेको छु, यदि मैले भोलिको दिनमा जनतालाई आश्वासन दिएर तपाईहरुको अगाडि आएपछि मैले विभिन्न सिक्किमका लम्बित मुद्दाहरू उठाउँदा तपाईहरुले पूर्ण समर्थन दिनुपर्छ। यदि हामीले त्यहाँनेरिबाट सिक्किममा जसको सरकार बनोस्, क्षेत्रीय सेन्टिमेन्ट छ, जसको सरकार बने पनि म त्यहाँ पुग्नु पाएर तपाईहरुले मलाई समर्थन दिएर हामीले एक दुईवटा मात्रै लम्बित मागहरू पुरा गर्यौँ भने सिक्किममा हामी अब आगामी दिनमा कङ्ग्रेसको सरकार बनाउन सक्छौँ। सिक्किमे जनताले विश्वास गर्छ र सिक्किमे जनताको विश्वास जित्न हो भने भोलि जनताले मलाई पठायो भने तपाईहरुले समर्थन दिएर सिक्किमका लम्बित मागहरू पुरा गर्नुपर्छ भनेर मैले उहाँहरूसँग बात राख्दा उहाँहरूले 100% मलाई भन्नुभएको छ। र अहिले तपाईहरुले विज्ञापनमा देख्नु भएको छ, केन्द्र पार्टीले नै विज्ञापन आज छपाइरहेको छ कि यही के अरे नेपाली सिटको कुरा छ, एलटी सिटको कुराहरू छ, यस्ता विभिन्न यही मुद्दाहरूलाई फोकस गरेर आज जुन पाराले काम गरिरहेको छ त्यसले स्पष्ट छ आज केन्द्रको कङ्ग्रेस पार्टी इमान्दारसँग सिक्किमप्रति लागेको छ। सिक्किमे जनताले हो कङ्ग्रेस पार्टीलाई बहुमत दिएनन्, कङ्ग्रेस पार्टीलाई पटक पटक चुनावमा हराए, तर पनि कङ्ग्रेस पार्टीले सिक्किमे जनतालाई हार्नु दिनु हुँदैन भन्ने खालको एउटा भावना लिएर तपाईहरुको अगाडि आएको छ। अब निर्णय तपाईले गर्नुपर्छ, निर्णायक तपाईको हातमा छ। किनभने आज हेर्नुहोस् सिक्किममा कस्तो अवस्था आयो। आज हामीले सत्तासीनहरूलाई देख्यौँ, सिक्किमे जनताले आज वर्तमान सरकारहरूलाई कस्तो राम्रो मौकाहरू दिए, चुनावमा पठाए है, एलटी सिटको कुरा गरौँ, लिम्बू जातिबाट सांसद बनाए अनि तामाङ जातिबाट मुख्यमन्त्री बनाए। त्यही अवधिमा दुईटा सिट बेचेर भए नि उनीहरू गठबन्धनमा बसे। बीजेपीसँग उहाँको कति राम्रो तालमेल गठबन्धन थियो, चौकी बेचाबेच गरे, सरकार अड्याए, तर त्यस्तो सजिलो जग्गा यति साह्रो खुल्ला ग्राउन्ड थियो, खुल्ला ग्राउन्ड थियो, जताबाट गोल हाले पनि गोल छिर्ने अवस्थामा पनि उहाँहरूले सुट गर्न नसक्नु, सुट गर्न चुक्नुको कारण चाहिँ आज एलटी सिट पनि नभएको हो। उहाँहरूले त्यो फर्मुलै दिनु सक्नु भएको छैन अहिलेसम्म। र त्यस्तो अवस्था आज हेर्नुहोस्, अब यो अवस्था लिम्बू तामाङ दाजुभाइको हामी भन्छौँ, लिम्बू तामाङ दाजुभाइले यस्तो मौका अब कहिले पाउँदैन, जबकि एउटा सांसद सुब्बा समुदाय र लिम्बू समुदाय र तामाङ समुदाय र मुख्यमन्त्री, यस्तो अवस्था, यस्तो गोल्डन अपर्च्युनिटी चाहिँ अब उहाँहरूले पाउनु हुँदैन भनेदेखि अब उहाँको समुदायले पनि हेर्नुहुन्छ होला, अब हामीले कस्तो छानेर पठाउनुपर्छ कि हामी जातकै पछाडि कुद्ने हो कि अब हामी धर्मकै पछाडि कुद्ने हो कि अब हामीले सशक्त व्यक्तिहरूलाई छान्नुपर्छ भन्ने म उहाँहरूले सोच्नुपर्छ। म यो कुराहरू तपाईँहरूको माध्यमबाट सिक्किमे जनतालाई एकदमै बताउन चाहन्छु। आज हेर्नुहोस्, हाम्रो सिक्किमको अवस्थालाई हेर्नुहोस्। हिजो अस्ति मात्रै मुख्यमन्त्रीले सम्भाषण भन्नुहुँदै थियो, अब हामी चाहिँ कमिटी बनाउँछौँ 9 जनाको, अनि यो मान्छे हाम्रो हो कि होइन भनेर प्रमाणित गर्छ अरे, प्रमाणित गरेर विकास दिन्छ भनेपछि सिक्किम अब विकासमा चाहिँ लङ्गडो भएर जान्छ। किनभने जति पनि हाम्रो बजेट सिक्किममा आउँछ त्यो विभिन्न निकायबाट उठेको ट्याक्सको पैसाले बनिएको बजेटले चाहिँ सिक्किममा जुन बजेट आएको हुन्छ, यो एसकेएम पार्टीलाई मात्रै भनेर बजेट आएको हुँदैन। तर आज बजेट चाहिँ एसकेएम पार्टीको मात्रै भएको हामीले देख्दैछौँ। किनभने एसकेएम पार्टीमा झोला बोक्ने, आज मन हाम्रो खुसी छ भन्ने है उहाँहरूले मात्रै पाउने आज स्पष्ट हामीले देख्यौँ। आज हेर्नुहोस्, हिजो अस्ति नड्डाजी आउनुभयो, नड्डाजीले के भन्नुभयो, क्षेत्रीय पार्टीहरूलाई अब समाप्त गर्ने उहाँले कुरा गर्नुभयो। तर पनि आज एसकेएमका साथीहरूलाई हामी देख्छौँ मन हाम्रो खुसी छ भन्दै नाचिरहनु भएको छ। उहाँहरू नाच्दा नाच्दै उहाँहरूको पार्टी नै भोलिको दिनमा विलिन भएर जानु सक्छ। किनभने केन्द्रीय पार्टी आज केन्द्रमा बीजेपी पार्टीले जुन खालको रवैया अपनाएको छ, आज कङ्ग्रेस पार्टीले यही भन्छ, कङ्ग्रेस पार्टीले प्रत्येकलाई बाँच्नु दिनुपर्छ। किनभने कङ्ग्रेस पार्टीले चाहिँ आज यो मास्नुपर्छ, यो क्षेत्रीय पार्टी मास्नुपर्छ भन्दैन। यदि क्षेत्रीय पार्टी मास्नु भनेको प्रजातन्त्र मास्नु हो। किनभने प्रत्येक प्रत्येक क्षेत्रबाट, प्रत्येक राजनीतिक पार्टीबाट सिक्किमे जनताले आफ्नो विचारहरू राख्न सकुन् र सिक्किमे जनताले एउटा प्रजातान्त्रिक प्रणालीमा बग्न सकुन् भन्ने कङ्ग्रेस पार्टीको एउटा उद्देश्य हो। र सबैलाई बाँच्न दिउँ र बाँचेर सबै मिलेर काम गर्नुपर्छ भन्ने। तर आज हेर्नुहोस्, बीजेपीले सबैलाई समाप्त बनाउने, कङ्ग्रेसलाई समाप्त बनाउनु जोडतोड कोसिस गरिरहेको छ, तर सक्नेवाला छैन। तर अब क्षेत्रीय पार्टीहरूलाई प्रत्येक राज्यबाट खत्तम बनाउँदै बनाउँदै लगेर आज एउटा तानाशाही प्रविधि अपनाउँदैछ। भोलिको दिनमा सिक्किममा बीजेपीकै राज भए पनि तपाईँहरूले त्यति बेला देख्नुहुन्छ, त्यति बेला तपाईँहरूलाई यति ठुलो धोका हुन्छ र तपाईँहरूले सोच्नुपर्छ आज भोलिको दिन कसलाई ल्याउने, केन्द्रमा कुन पार्टी पठाउनुपर्छ र राज्यमा, तपाईँ राज्यमा जस्तै मलाई एउटा ब्युरोक्रेट हुनुहुन्थ्यो रिटायर, उहाँले मलाई एउटा प्रश्न गर्नुभयो म घुम्दै जाँदा, तपाईँले भोलिको दिनमा तपाईँलाई सिक्किमे जनताले छानेर पठाए अरे है, दिल्लीमा पठाए, यहाँ त कुनै क्षेत्रीय पार्टीको सरकार भयो भने तपाईँहरूको तालमेल हुँदैन त भन्नुभयो। अनि मैले उहाँलाई जवाब दिएको छु। जवाब कसरी दिएको छु भने सांसदको काम राज्यको मुद्दा लिएर जाने काम हो, सांसदको काम राज्यको लम्बित विषयहरूलाई राख्ने हो, जो सिक्किम र सिक्किमको लागि सुरक्षा छ त्यो राख्ने काम हो। यहाँनिर पार्टी कुन चाहिँ छ, कसलाई विकास दिनुपर्छ भन्ने काम सांसदको होइन। सिक्किममा जसले सरकार बनाओस्, तर सिक्किमको हितमा कुनै पनि बिल पास गरेर यदि संसदमा उठाउनुलाई उहाँहरूले पठाउनुहुन्छ भने मेरो तर्फबाट खुल्ला रूपमा म एकदम खुल्लासँगले उठाएर सिक्किम र सिक्किमेको काम गर्न म तयार छु। र म जुनै पनि पार्टी सरकारमा आओस्, उहाँहरूले भोलि म त्यो ठाउँमा पुगे पनि उहाँहरूलाई काम गर्न असजिलो हुँदैन, काम गर्न एकदमै सजिलो हुन्छ। किनभने म त्यो पार्टीवादीको कुरा गर्ने, त्यो पार्टी यो पार्टी भनेर त्यो ठाउँमा पुगेर म गर्नेवाला छुइनँ। म सिक्किम र सिक्किमे मेरो नजरमा जहिले पनि हुन्छ, सिक्किम र सिक्किमको सुरक्षा जहिले पनि मेरो नजरमा हुन्छ। त्यसले गर्दा सिक्किमको सही काम यदि भोलिको दिनमा यहाँ कुनै पनि सरकार जनताले दिएको बहुमतले जुनै सरकार आउँछ र उहाँले सिक्किमको लागि सही त्यहाँनिर माग पेस गर्न पठाउँछ भने त्यसको लागि म सम्पूर्ण सिक्किमे जनतालाई एकदम भरोसा दिलाउँछु। त्यसमा कुनै किसिमको भेदभाव र भोलिको दिनमा कुनै किसिमको राजनीति स्टन्ट हुँदैन भन्ने म तपाईँहरूलाई आश्वासन एकदमै दिएर म यति नै भन्न चाहन्छु। अब 19 तारिक हाम्रोमा सिक्किमको एउटा भविष्य लेख्ने दिन आएको छ र तपाईँहरूले त्यो दिन सोचेर लेख्नुहुन्छ होला र धेरैभन्दा धेरै तपाईँहरू अघि आएर, युवा पिँढीले अघि आएर यसमा भाग लिइदिनुहोस्। र एकदमै यहाँ अहिले अशान्तिको माहौल छ, यो 2-4 दिन पनि सिक्किमे जनताले शान्तिको सास फेर्न सकुन् र हामी ढुङ्गा र मुढा गरेर हाम्रो दाजुभाइहरू नलडौँ र हामीले हाम्रो सबैभन्दा ठुलो फैसला गर्ने जनता जनार्दन हुन् र जनताले जुन चाहिँ श्रेणीमा जसलाई राख्छ, जसलाई सत्तामा राख्छ, जसलाई विपक्षमा राख्छ, उहाँहरू सबै तपाईँ हामीले स्वीकार्नुपर्छ भन्दै म तपाईँहरूको समक्ष बिदा लिन चाहन्छु। धन्यवाद।
सुन्नुहोस् न, भर्खरै है 14 तारिकको दिन आइतबार गान्तोकमा एसकेएम पार्टीको एउटा सभा थियो है स्टुडेन्टलाई लिएर, र यसमा बेलुकी इस्यु भएको थियो र यसमा विभिन्न राजनीतिक दलहरूले आफ्नो अडान राखेको छ है। के एसपिसिसीले पनि यसमाथि अडान राख्नेछ?
म त भन्न चाहन्छु सिक्किमे जति पनि हाम्रा सिक्किमका विद्यार्थीहरू छन् या विद्यार्थी भनेपछि आउने भविष्यका कर्णधारहरू हुन् है, आउने राज्यको देशको उनीहरू भविष्य हुन्, किनभने उहाँहरूकै हातमा भोलिको दिनमा भविष्य हुन्छ र उहाँहरूलाई सही कुनै पनि राजनीतिक पार्टीले सही दिशा दिनु राम्रो, सही बाटो दिनु राम्रो, सही सुझाव दिनु राम्रो, तर राजनीतिकरण गर्नु राम्रो होइन। र मैले देख्दैछु खालि राजनीतिकरण गरेर उहाँहरूलाई राजनीतिको एउटा गोटी मात्रै बनाइएको हामी देख्दैछौँ।
अन्त नेक्स्ट मेरो एउटा लास्ट क्वेसन छ है। तपाईँले आफ्नो जुन प्रेसको उयसमा तपाईँले भनिहाल्नुभयो र यो एउटा इस्यु पनि बनेको छ सिक्किममा, जो हो दार्जिलिङ सिक्किम मर्जर इस्यु जो आइबस्छ घरिघरि है।
हजुर
र यसमा तपाईँले भन्नुभयो कि सिक्किमको नेताहरूको कारणले गर्दाखेरि सिक्किम एउटा देशदेखि राज्य बन्नु पुग्यो भन्नुभयो र अझै पनि अन्य पार्टीलाई दियो भने डिस्ट्रिक्ट बन्छ भनेर तपाईँले एउटा दाबी गर्नुभयो है।
हजुर हजुर हजुर
तर 1975मा त इन्डियामा कङ्ग्रेसको गभर्मेन्ट थियो, त्यति बेला नै मर्ज भएको हो नि त, भनेपछि त कङ्ग्रेसको कारणले भएको हो नि त होइन।
हजुर हजुर हजुर।
यसमा तपाईँ कन्ट्राडिक्ट भन्नु भएन?
म कङ्ग्रेस पार्टीको एउटा जिम्मेवार पदमा रहेर पनि म के भन्छु भने कङ्ग्रेस पार्टी कुनै पनि कसैले पनि हामीमाथि केही गर्छ भने त्यो कमजोर कसैले बनाइराखेकै हुन्छ। त्यो कमजोरी हाम्रै पार्टीभित्र थियो नि त। हाम्रै पार्टीका नेताहरूले पटक पटक जस्तै तपाईँको 1949मा सायद 1949मा पनि जवाहरलाल नेहरू प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यति बेला पनि त्यसरी गएका छन् कि सिक्किममाथि अलिकति के अरे राजशासनको विषय लिएर हस्तक्षेपको माग गर्दा जाँदाखेरि त्यति बेला जवाहरलाल नेहरूले भन्नुभएको छ है, एउटा सानो राज्य एउटा फिस्टामाथि म त्यो खालको एउटा कुनै किसिमको एउटा AK-47 जस्तो होइन चलाउँदिनँ भन्ने खालको उहाँले त्यति बेला पनि गर्नुभयो। र पछाडि पनि सिक्किमकै नेताहरूको कारणले भएको हो। किन भन्दाखेरि केन्द्रलाई कर लागेको थियो, कङ्ग्रेस पार्टीलाई कर लागेको थियो। किन भन्दाखेरि सिक्किम चाहिँ बोर्डर स्टेटमा थियो, यता चाइना महाशक्ति थियो होइन। पटक पटक यहाँका नेताहरूले भोलिको दिनमा दिल्लीमा जाँदैछन् भने यो स्वतन्त्र राष्ट्र हो नि त, जाँदैछन् भोलिको दिनमा त्यता पनि त जान सक्छन्। र भोलिको दिनमा त्यहाँनिर जस्तै आज टिबेटलाई हेरौँ न त, त्यस्तै बनाइदिएको थियो भने त्यो भारतलाई खतरा हुन्थ्यो नि त। त्यसले गर्दा भारतले एउटा त आफ्नो के अरे सिमानालाई अथवा आफ्नो सुरक्षालाई पनि हेऱ्यो र त्यस कारणले गर्दा सिक्किमलाई लियो। तर कङ्ग्रेसले कहिले पनि सिक्किमलाई लिएर अन्याय चाहिँ गरेन, किनभने जुन कानुन त्यो समयमा थियो त्यसलाई 8 मे एग्रिमेन्टले पनि होइन लिएको छ, त्यसैलाई लिएर 371मा हालेर स्पेसल प्रोभिजन जुन देशमा कहीँ छैन, देशको कुनै पनि प्रान्तमा छैन, त्यस्तो खालको स्पेसल प्रोभिजन न नेताले माग्यो न जनताले माग्यो भनेपछि कङ्ग्रेस पार्टीको सिक्किमप्रति दूरदर्शिता कति रहेछ र तत्कालीन प्रधानमन्त्रीमाथि चाहिँ सिक्किमप्रतिको माया र दूरदर्शिता कति रहेछ भन्ने कुरा तपाईँहरूले स्पष्ट देख्नु भएको छ।